जगाउँ देशभक्ति भावना, शब्द शब्दमा गरौँ मातृभूमि वन्दना। हृदयमा सबैको झल्कियोस् यो झल्कना, देशको माटो माटो होइन हो पवित्र चन्दन। स्वावलम्बी हातमा सिर्जनाको साँचो छ, सबैसँग बस्न सक्ने चौतारीको खाँचो छ, सबैसँग बस्न सक्ने चौतारीको खाँचो छ। पौरखीको खेतमा शान्ति छर्ने बेला हो, जुरमुराई उठौँ है नसुतौँ अबेला हो। जुन माटोमा जन्मियौँ गौरव गरौँ देशमा, सबैसँग हिँड्न सक्ने एउटा बाटो खनौँ देशमा। चिरा चिरा नपरेको बल्ल हुन्छ एकता, चिरा चिरा नपरेको बल्ल हुन्छ एकता। राष्ट्र सर्वोपरि मान्ने भाव हो राष्ट्रियता, राष्ट्र सर्वोपरि मान्ने भाव हो राष्ट्रियता। एकताको डोरीमा बाँधियौँ निरन्तर, मित्रताको रङ्गमा छैन कुनै अन्तर। हिजो हामीलाई भन्ने गर्थे, ताउलीमा जाउली नपाकेसम्म, एउटा झुरो नलगाएसम्म, राष्ट्रिय पुँजीपतिहरूको संरक्षण नगरेसम्म, दलाल नकरसाई पुँजीपतिहरूलाई परास्त नगरेसम्म यो देशमा प्रजातन्त्र आएको ठहर्दैन भन्ने भाषणहरू सुनेका थियौँ हामीले। समाजवादलाई राष्ट्रिय पुँजीपतिहरूको संरक्षण गर्दै र उनको निर्माण गर्दै संरक्षण पुँजी सङ्कलन गरिसकेपछि मात्रै समाजवाद आउनेछ भनेको थिए। आज एकैचोटि समाजवाद आउँदाखेरि कुन स्थितिमा पुगेको छ। धर्मनिरपेक्ष जहाँ भयो त्यहाँ पापको स्थापना भइसकेको छ देशमा। धर्मनिरपेक्ष जुन दिन भयो त्यो दिनबाट पापको स्थापना भइसकेको छ। यो कुरा हामीले बुझ्नुपर्ने कुराहरू छ। आज तपाईँहरूले भन्दै गर्दा, तपाईँहरूले नारा दिँदै गर्दा, भाषण गर्दै गर्दा पृथ्वी राजमार्गको बाटो कसले बनायो, कोदाली राजमार्गको बाटो कसले बनायो, बाहिरको यो बाटो कसले बनायो, नारायणघाटको पुल कसले बनायो, यो यातायातका सामानहरू कसले कसको पालामा जुटे, कसका पालामा यातायात चले, आज चितवनको बसोबास कसले गरायो, कति सालमा गरायो, सम्पूर्ण तपाईँहरू इतिहासका पानाहरू हुनुहुन्छ। तसर्थ अहिलेको देश, अहिलेको राष्ट्र, अहिलेको राजनीति क्या हो? यो परिस्थिति तपाईँहरूले गएर संसदमा कुरा उठाउनुपर्छ। जनता तपाईँहरूको पक्षमा हुन्छ। तपाईँहरूले उठाउनु पर्ने शब्दहरू छन्। तपाईँहरूले जुन आफूले गरेका कामहरूलाई पनि तपाईँले दिइरहन सक्नु भएको छैन। विकास निर्माणको कुरा काम आफ्नो ठाउँमा हुन्छ। हामी माग्छौँ, चल्छौँ, जान्छौँ।